Hello everyone, good morning, सेवा नमस्कार। यो चाहिँ लेटाङ नगरपालिकाको वडा नम्बर 6 गुवाबारीबाट देखिने सूर्योदयको दृश्य हो। अहिले म यो गुवाबारी डाँडोको यो जुन डाँडा वरिपरि निर्माण गरिएको चक्रपथमा हिँडिरहेको छु। म अहिले मर्निङ वाकमा निस्किएको हो र दैनिक रूपमा बिहानी मर्निङ वाकमा निस्किने क्रममा समय समयमा यसरी स्थानीय बाटोहरू, स्थानीय चिजवस्तुहरूलाई देखाउँदै भिडियो बनाउँदै आइरहेको छु। र आज पनि यो चक्रपथमा म हिँडिरहेको छु। सधैँ यहाँ चाहिँ एकदमै झाडी झोर जङ्गल हुन्थ्यो, बाटो पनि हिँड्नलाई निकै अप्ठ्यारो हुन्थ्यो। यता चाहिँ लेटाङ भ्यू टावर रिसोर्ट रहेको छ। हाम्रो लेटाङ भ्यू टावर यहाँ देखिन्छ। र अहिले नेपालभरि नै सचेत नागरिक समाजको गठन भइरहेको छ र लेटाङमा पनि भर्खरै सचेत नागरिक समाज हर्क साम्पाङको श्रमबाट चाहिँ एकदमै प्रेरित भएर लेटाङमा पनि नागरिक समाज, स्वतन्त्र नागरिक समाज चाहिँ गठन भइसकेको छ। र स्वतन्त्र नागरिक समाज लेटाङको वडा नम्बर 6 बाट सञ्चालित श्रमदानले चाहिँ अब यसरी बाटो सफा गरेर यति राम्रो बनाएको छ। यो श्रमदान भन्ने कुरो आफैमा एकदमै महत्त्वपूर्ण र पवित्र काम हो। अहिले धेरै मानिसहरूले, धेरै नागरिकहरूले बुझिसकेका छन् कि देश गफले होइन, भाषणले होइन, श्रमले विकास हुन्छ। यदि देशको विकास दिगो तरिकाले गर्नुपर्छ भनेदेखि सबै मानिसहरूले श्रम गर्नुपर्छ। श्रमले नै व्यक्तिगत तथा समाजको सबै पक्षको चाहिँ विकास र उन्नति हुन्छ भन्ने कुरो चाहिँ बुझिसके अनुरूप अहिले लेटाङमा पनि हरेक शनिबार लेटाङ बजारमा र हरेक शुक्रबार वडा नम्बर 6 मा गठित यो सचेत तथा स्वतन्त्र नागरिक समाजले श्रमदान अभियान चलाएको छ। यसमा जोडिनु हामी सबैको कर्तव्य हो। जतिसक्दो हामी छिटो जोडिनुपर्छ र यसरी जोडिएर चाहिँ हामीले चाहिँ यस्तो पवित्र काम गऱ्यौँ भनेदेखि देशको लागि पनि र हाम्रो व्यक्तिगतको लागि पनि र त्यस्तै हाम्रो शारीरिक तन्दुरुस्तीको लागि पनि श्रम आवश्यक हुन्छ, श्रम महत्त्वपूर्ण हुन्छ। र हाम्रो यो वडा नम्बर 6 को स्वतन्त्र नागरिक समाजले यति राम्रो तरिकाले चाहिँ काम गरिरहेको छ। यद्यपि म त्यसमा अहिले एउटा चाहिँ अब नैतिक समर्थन भए तापनि मेरो व्यक्तिगत समस्याहरूको कारणले श्रममा जोडिन सकेको छैन, तर पनि ढिलो चाँडो म जोडिनेछु र तपाईँहरू पनि जोडिनुपर्छ भन्दै यो भिडियो तपाईँहरूमाझ प्रस्तुत गर्दै म बिदा हुन्छु। आगामी दिनमा पनि यस्ता भिडियोहरू चाहिँ आउने नै छ, बनाउने छु। हस् त नमस्कार,